होइन, के अरे सान्ताको गेट चाहिँ यहीँ हो क्या, टिकट अफिस है।
अब 30 रुपियाँ दिनुहोस् अब एक्लैको लागि।
ल, हाम्रो मेन आज टिकट उठाउनु चाहिँ यहाँ शान्ता घर मिस्टर।
कति नम्बरमा दिएछ हौ साहबले त यहाँ?
आयो
आयो, अर्को आयो, पिटिआई आयो, अर्को।
जेएलआरको गुरुजीहरूसित भेट भयो है। ल दाइ, हजुर।
Nice to see you.
हजुर, नाइस टु सी हजुर।
पहिला हामी कति गर्थ्यौँ होइन?
गुरुजी हजुर।
मेरो त ऊ भइसक्यो, बाको हालेको अहिले मुसा भयो मुसा।
है, ल हजुर, ल गुड टु सी हजुर। अघि न दाइ कति बेला आइपुग्नु भयो?
अब बिहान फटेकदेखि नै नि, 9 बजीदेखि नै होइन, अब हेरिसकेर आएको।
ओहो, तपाईँहरू यहाँ आफ्नो X सर्भिसको लागि चाहिँ दामी।
It's going good. होइन, त्यो चाहिँ
अघि सान्ताले हालेको त दामी देखेको है यो।
मजाको छ।
हजुर हजुर, ल गुड टु सी दाइ हजुर। एकछिन C you round हजुर।
हस्, thank you हजुर।
पेन गर्दैन सुदर्शन ब्रो। ल गुरुजी साहब हजुर, सबैहरूलाई दाइ आउँदै ल धेरै पछि दाइलाई भेट हुनुभयो हजुर। ल हजुर दाइ गुरुजी हजुर, ए हजुर, ल हजुर, हस् हजुर। ओ आउँदै हजुर, ल हजुर सबैलाई भेट्नु पाएँ, खुसी लाग्यो फेरि गुरुजी सर हजुर। सर हजुर आराम हुन्छ हजुर, धेरै बस्यो भेट भयो फेरि। रियुनियन भनेकै त्यही होला। हजुर सबैलाई भेट्न पाएँ खुसी लाग्यो।
नमस्कार नमस्कार सर हजुर, नमस्कार हजुर, नमस्कार।
ल गुरुजी हजुर हजुर, खै यहाँ खाँदै हुनुहुन्छ हजुर। हजुर ए नमस्ते दिदीहरू, नमस्ते नमस्ते दिदी, नमस्ते नमस्ते हजुर। ए हजुर हजुर, ल ए हजुर सर, हजुर हजुर दाइ, ल welcome हजुर। हजुर ल तपाईँलाई पनि welcome छ त्यहाँ। हजुर सब हजुर चिन्नुभयो सब हजुर। हजुर खाना लिँदै भन्नुहुँदैछ। ल हजुर सबैलाई भेट्न पाएँ, खुसी लाग्यो फेरि हजुर। ल हजुर खाँदै हो। चर्केहरू त यहाँ रहेछ नि हौ। दाइ दाइ दाइसित अघि मैले साउसित मिलाएँ मैले फेरि म फोटो। हजुर एकदम एकदम फाइन दाइ, thank you हजुर। दाइहरू गुरुजीहरू साहबहरू सबैलाई welcome भाइ। हो गुरुजी हजुर हजुर दाइ हजुर हजुर। ल हजुर सबैलाई गुड टु सी you हजुर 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 है दाइ हजुर। ल एकदम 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 हजुर। ल दिदीहरूलाई नमस्ते, नमस्कार नमस्कार दिदीहरू, आइपुग्नु भयो अघि नै हजुर। हस् एक्स क्युजेलको एक्स सर्भिसम्यान हामी सबै पेन्सनवाला बुढाहरू हो। पहिलाको दाइ भाइहरू सबैसँग भेटघाट हुन्छ। त्यसो रमाइलो हुँदैछ आज। बिस्तारै बिस्तारै मान्छेहरू आउँदै हुनुहुन्छ। अघि हामी आउने बेलामा चाहिँ यहाँ साह्रै धेरै देखेको थिएन, अहिले अलमोस्ट अब हल अब भरि हुन लागिसकेको छ। हाम्रो रोबिन दाइ अहिले पक्का सिल्भर हेडै हुनुभएको रहेछ। पहिला उहाँ नि अब नाच ग्रुपको फेमस हाम्रो रोबिन दाइ।
यता
ए
यता नि किनेको थियो एउटा
राखिएको छ र हामी समयले त होइन, ट्राफिकको कारणले केही ढिलो हुँदा गइरहेको हुँदा सबै उपस्थित भएपछि।
यहीँ बसेपछि सबैजना भेट भयो नि। हजुर।
अलि
त्यहाँबाट अर्को के अरे बलिउडजी उनीहरूले त्यो गरी आउनु
मलाई अलि दाइले भन्ने थियो एउटै गाडीमा नबसिकन पाइन्छ, तपाईँ गाडीमा जानु भन्ने लाग्थ्यो मलाई। अनि मैले के भने नि फेरि
मनमोहन
मन।
हाम्रो क्युएलआरको।
पक्का खाएको यार त्यहाँ। म आर्मीको स्कुल आर्मीमा हेर्नु त आएर छुट्टी थिएन। मैले त्यहाँ आएर अब गुरु हेर्दा सबै केटाहरू गुरु हेर्नलाई क्या।
पहिला रेजिमेन्टको प्रमुख योजना हाम्रो ओम दाइ।
झट्ट आएर है। हेलो राम।
जहिले हेऱ्यो भने त्यस्तै झन् यङ हुनुहुन्छ त के हो?
ओ thank you, thank you. के खाने?
के हो? के हो दाइ? सिगरेट के हो? सिगरेट के?
सिगरेट पछि भनौँ न, अहिले अलिक बिजी छु म है।
हजुर।
पछि म एकदम मजाले नोट लेखेर पठाउँछु।
ल thank you दाइ। हजुर
Thank you Ram, thank you.
बहिनी नमस्ते, बहिनी नमस्ते। आइपुग्नु भयो? हजुर नमस्ते। पुरानो दाजुहरू साहबहरू त बाहिर बस्नु भएको रहेछ त। हजुर सब हजुर हजुर हजुर
ल भाइ, यो हात को पो तान्नु पर्ला जस्तो भयो त।
हुन्छ हजुर।
यो गर्ने अनि अर्को चाहिँ यसो गर्ने के यसरी चाड साटिदिउँ।
पहिला तपाईँको चोरेको मैले।
Nice to meet you भन्दै।
गुरुजी कता हो बस्नुभएको अहिले?
मेरो बसाइ चाहिँ हेत्रो फेलथाममा छ बाबु।
ए यत्रो फेलतामतिर, फेलतामतिर धेरै छ है। हजुर
भेट भयो धेरै लामो समयपछि, एकदम खुसी लागेको छ।
हजुर हजुर
फेरि फेरि भेटघाट हुन पाइयोस् होइन।
हजुर त्यही त हाम्रो रियुनियन राखेको मतलबै त्यही हो नि, यसरी भेटघाट सबैसित हुन पाइन्छ। हजुर
हामी पनि निकै स्ट्रोकमा सानो भए पनि हुन्थ्यो।
ओ
हेलो रामचन्द्री,
अरे को मिडिया आयो त यहाँ त फेरि यार।
यो चाहिँ कहाँ जाने हो?
आओस् न अब एउटा
के कहाँ जाने?
कहाँ जाने यो मिडिया चाहिँ?
यो संसारभरि है
घर हालिदिन्छु नि म।
अहिले पुगिसक्यो कि क्या हो?
हजुर पुग्छ नि लाइभ सबै ठाउँतिर अरे। हाम्रो कृष्ण दाइ र अर्जुन दाइ।
सबै चिनेको मान्छे मात्रै छ, नचिनेको कोही छैन रहेछ।
हजुर हो नि, त्यही भएर रमाइलो हुन्छ नि त। ल दाइ हजुर।
भाषा भेट्यो भेटेन।
मल्लेन्द्र ज्वाइँ चाहिँ स्याङ्जाकै हो।
कोल्मा गाउँले हो नि त, कपालमा पनि के पर्छ भनेर।
यो युवराज भाइको पानी साह्रै घाम त लागेको छैन, तर पानी पनि परेको छैन, जस रमाइलो हुँदैछ। सबैको नम्बरी दाईहरू भाइहरू सबैसँग भेटघाट। पहिला पल्टनको अब बार्बेक्यू पार्टीतिर अथवा कुनै पार्टीतिर भेट भए जस्तो भइरहेको छ फेरि अहिले। उहाँ चाहिँ हाम्रो काजीमा साहब हुनुहुन्छ, पहिला गोर्खा हामी भर्ती हुँदाखेरि उहाँ गोर्खा मेजर हुनुहुन्थ्यो। हामी भर्खर
भएका गुरुजीहरू, साहबहरू, दिदीहरू, बहिनीहरू आफ्नो स्थानमा आएर आसन ग्रहण गरिदिनु होला।
प्रोग्रामको लागि रेडी हुँदै हुनुहुन्छ। हाम्रो कार्य समितिहरू हाम्रो बसन्त दाई अनि हजुर दाइ रेडी हुन्छ।
हेलो आरसी।
प्रोग्राम माछा चाहिँ मैले राम्रो चोटी हुनुहुन्छ। अनि यता पहिला गोर्खा मेजर साहब, यता हाम्रो
मेरो नमस्कार। एकछिन धैर्य भएर झन्डै 15-20 मिनट जति तपाईँहरूले हामीलाई समय दिनुभएमा राम्रो हुने थियो। समयमा चाहिँ अन्त गर्ने प्रयास गर्नेछौँ। तपाईँहरूलाई यो चकाप भन्दा पनि विशेष गरेर यसरी भलाकुसारी गर्न रमाइलो हुन्छ। त्यसकारण चाहिँ जस्ट 10-15 मिनट है, धेरै लामो लाग्दैन। तपाईँहरूले हल्ला नगरिदिनु भयो भने छिटो सकिन्छ, हल्ला गर्नु भने चाहिँ अलिक फेरि लामो लाग्छ।
Thank you. 68 हाम्रो एनिभर्सरी हो हाम्रो रेजिमेन्टको। अनि एसोसिएसनको चाहिँ हाम्रो 9औँ वार्षिक सभामा स्वागत गर्न चाहन्छु। विशेष गरेर तपाईँहरूको यो अमूल्य समय दिएर रेजिमेन्टमा गाँसिएको मायालाई अतुरालाई पनि पन्छाएर मिलाएर तपाईँहरूको बहुमूल्य समय दिएर यहाँ उपस्थित भइदिनु भएको खण्डमा म तपाईँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु। अनि गोली लाएर पनि लाएको अनि ट्रेनिङ भएको प्रतिदिन मात्रै होइन, घरमा पनि प्रतिदिन सिकाउनु भएको कारणले गर्दा केही भव्यताका
हाम्रो स्टफ क्याडा चाहिँ त एकदम एकदम साइलेन्ट छ त आज क्या।
तपाईँको एउटा बियर ल्याउँछु है हजुरलाई।
आउन लागि विशेष गरेर यो हरियो सङ्केत
अहिले दाइ एकछिन, अहिले एकछिन
तर मलाई
गरेको
ब्रेक।
भन्नुहोस् है,
ल हजुर,
ढोकाको द्वारबाट चाहिँ हामी यहाँ बाहिर
don't buy है,
हुन्छ मेरो दाजु,
अगाडि ग्राउन्डमा
don't buy है प्लिज।
हुन्छ हुन्छ हजुर हजुर हजुर।
त्यताबाट पनि जान सक्नुहुन्छ। विशेष गरेर यो द्वार चलाउनुहोस्।
किशोर दाइ
अनि हामी यो बाहिर एसेम्ब्ली एरियामा कार्य समितिलाई फेरि छनौट गरिहाल्छ, बारेमा केही फेरि हामी निर्णय गर्छौँ। अनि टोयलेटको विषयमा भन्नुपर्दा अलिक टाढै छ, तपाईँहरूले दुईचोटि गइसक्नु होला। धीमेन्द्र अग्रियमको दुबईको पर यो करिडोरबाट गएर दाहिने घुमेर फेरि बायाँ घुमेपछि मात्रै तपाईँ टोयलेट पुग्नुहुन्छ।
दिदी नमस्ते, आइपुग्नु भयो दिदी।
एउटा कार्यक्रम मनोरञ्जनको लागि
ल नमस्ते हजुरहरूलाई। हजुर
खै आऊ भन्ने बेला भयो नि दिदी है। एभ्री 3 मन्थ होइन है, एभ्री
हजुर।
कला देखाउनु
3 मन्थ भनेको त बिर्सेछ क्या है भेटघाट।
ए अब होइन, यो समय लाएर के प्रोग्राम धेरै भएर क्या दिदी, जुत्तीको जुत्ती प्रोग्रामले हैरानै भइरहेछ।
यो वर्ष हामीले चाहिँ बाहिर अब
जस
झन्डै 4 बजेतिर हाम्रो
विन्टरमा मात्रै
अब हामी गर्नुपर्छ अब एकपल्ट फेरि।
पावन त्यो बेला फेरि लान्छ।
हजुर, यो समरमा हो दिदी, यसपालि चाहिँ पक्का दिनुपर्छ है।
अनि खोला
भाइको जवानीमा दिने क्या।
हामीले राफलमा
हजुर दिनुपर्छ है, रेडी मात्रै होइन दिनुपर्छ त्यो अहिले दिनुपर्छ है पक्का।
दामी दामी होइन कविताहरू सायद।
राफलमा लिन नभुल्नु होला।
दिदी नमस्ते,
Thank you.
घर आउनुभयो हो?
अब हाम्रो दीप प्रज्वलन गरेर कार्यक्रम उद्घाटन गर्ने कार्यक्रम छ, त्यसकारण चाहिँ कृपया यो क्यान्डल बालेर
हाम्रो हिरो दाईहरू,
हाम्रो साहेब
मेरो नाम राशि दाई, प्रेम दाई, आनन्द दाई, हजुर
मेजर काजीमान लिम्बू साहबलाई चाहिँ म अगाडि निमन्त्रण गर्न चाहन्छु र उहाँको साथमा हाम्रो वर्तमान अध्यक्ष प्रकाश रावजीले साथ दिनुहुनेछ।
मजा आउँदैछ होला हजुरहरूलाई। एकदम है हजुर। दामी दामी दामी।
आरसी
साधन मेरो बुढो हाम्रो के
अहिले बिस्तारै
आरसीले ठिक काम गरेछ।
अरे
ल यहाँ त
ठाउँ चाहिँ पूर्वै भए पनि बसाइ बसाइ चाहिँ गुल्मीतिर उहाँ गीत
मान्छे चाहिँ गुल्मीकै हो, भाषेको हो म। भाषेतिर आयो भने मलाई भेट्छ है।
ल धन्यवाद।
तपाईँको कहाँ जाने फेरि?
हजुर अँ
युट्युब हो क्या? युट्युबमा उसलाई नै मैले त्यो फेसबुक त्यो युट्युब देख्छु।
तपाईँ आएर जानुभएको बिहान?
हजुर, आएर गएको।
बिहानै आएर जानुभएको?
अब नेक्स्ट इयर चाहिँ जो जो छुट्टी छ नि, यो हेरेछ भने नेक्स्ट इयर चाहिँ छुट्टी
हजुर
ल यो दीप प्रज्वलनको
दिन चाहिँ पक्का आउनुपर्छ है।
ठिक हो
साथसाथै हाम्रो कार्यक्रम उद्घाटन भएको अवधिभित्रमा हाम्रो रेजिमेन्टमा झन्डै 8 जना सदस्यहरू हामीले गुमाएका छौँ।
दिदी, नमस्ते है दिदीहरू, रमाइलो हुँदैछ।
उहाँहरूको देहान्त भएको छ। कृपया तपाईँहरू आफ्नो आफ्नो स्थानबाट उठिदिनु पहिला। सर्वप्रथम 23 सेप्टेम्बर 2025मा मिसेस मिनु माया गुरुङ, उहाँ चाहिँ वुलिच हस्पिटलमा कम्युनिटी हस्पिटल सेन्टरमा चाहिँ उहाँ देहान्त हुनुभएको रहेछ। उहाँ चाहिँ 21/15/5401 सार्जन पदम बहादुर गुरुङको श्रीमती हुनुहुन्छ। र दोस्रो चाहिँ 21/16/4025 दिलबहादुर लिम्बू, उहाँ चाहिँ 9 अक्टोबरमा वुलिच हस्पिटलमा देहान्त हुनुभएको हो। र त्यसपछि 21/16 21/15/8921 एम बहादुर गुरुङ, उहाँ चाहिँ 31 स्क्वाड्रनको हुनुहुन्थ्यो। उहाँ पनि 9 नोभेम्बर 2025मा बार्नेट हस्पिटल लन्डनमा देहान्त हुनुभएको थियो। र 21/16/4346 लान्स कर्पोरल राजन तामाङ, उहाँ पनि 31 स्क्वाड्रनमा कार्यरत हुनुहुन्थ्यो। उहाँ चाहिँ 5 of November 2025, 5 नोभेम्बरमा चाहिँ मोडेन हस्पिटल लन्डनमा देहान्त हुनुभएको। वीरबहादुर कोप्रो बिलबहादुर खाम्चा चाहिँ उहाँ चाहिँ देहान्त भयो। उहाँको एक महिनापछि फेरि त्यसपछि चाहिँ सोमबहादुर छन्तेल 21/16/54, ए सरी, 21/15/4635, कोप्रोल सोमबहादुर छन्तेल पुन। उहाँ चाहिँ हाम्रो W2 Vishnu छन्तेलको बुवा हुनुहुन्छ। उहाँ पनि हस्पिटल लन्डनमा देहान्त हुनुभएको गर्दा यस वर्षभरिमा हामीले आठजना हाम्रो एसोसिएसनको सदस्यहरू र सदस्यसहित उहाँको फ्यामिलीलाई गुमाएका छौँ र उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दै अहिले हामी 2 मिनट मौन धारण गर्नेछौँ। समय सुरु हुन्छ अहिले। अब चाहिँ हाम्रो अर्को स्टेज चाहिँ हाम्रो वर्तमान चेयरम्यानज्यूले
भन्न खोजेको के भने हाम्रो मेम्बर अब कहिले काहीँ हामीलाई एकदमै साह्रो पर्छ, मान्छेहरूले फाइनेन्सियल हेल्प चाहियो भन्नुहुन्छ, तर त्यसै कारणले हामीले उहाँहरूलाई लाइफ मेम्बर लिनको लागि अनुरोध गर्छौँ र नन लाइफ मेम्बरलाई फन्ड हेल्पको लागि चाहिँ एकदम अप्ठ्यारो छ, हामीसँग त्यस्तो फन्ड केही पनि छैन। त्यसले गर्दा उहाँहरूलाई चाहिँ लाइफ मेम्बर बनिदिनुहोस् भन्न हामी आग्रह गर्दछौँ। हाम्रो नर्मल्ली काठमाडौँ कप, हाम्रो भेटरन कप छ, गोर्खा कप सँगसँगै काठमाडौँ कप हुन्छ र अब हाम्रो अर्को जस्तै हामीले 2007मा एनुअली 10 पाउन्ड भनेको थियौँ, तर पछि गएर त्यो कहिले को प्रेजेन्ट हुने कहिले को प्रेजेन्ट नहुने गर्दाखेरि होइन लाइफ मेम्बर 50 पाउन्ड वान पेमेन्ट गरेर गरेको थियौँ। अब समय र परिस्थितिले गर्दाखेरि अब हामीलाई के गर्नु पर्यो त भन्दाखेरि अब नयाँ हुने लाइफ मेम्बरहरूले चाहिँ 100 पाउन्ड तिर्नुपर्ने भयो। गर्दाखेरि now life member fee will be 100। र त्यसमा हजुरहरूको केही पोइन्ट छ भने फरवर्ड गरिदिनु भन्ने म आग्रह गर्दछु। ह्यान्डओभर जसलाई हामीले फन्ड उठाउँछौँ र फन्ड ह्यान्डओभर गर्दा चेयरम्यान नै अथवा महासचिव नै पुग्न समय र परिस्थितिले गर्दा अलिक डिफिकल्ट भयो। त्यसले गर्दा हामीले के डिसिजन गऱ्यौँ भने, अनि यो चाहिँ प्योरली हाम्रो मेजर कृष्ण साहब र म अस्ति रेडिङ पुगेर यो आइडिया कृष्ण साहबले मलाई भाइ यो गर है भनेर एडभाइस दिनुभयो। Thank you Krishna साहब हजुरको एडभाइसको लागि। अब हामी एभाइलेबल हुन असमर्थ भयौँ भने त्यहाँको लोकल मेम्बरलाई, जसलाई चाहिँ हामीले सिनियर लोकल मेम्बर हुनुहुन्छ, उहाँहरूको खातामा त्यो पैसा ट्रान्सफर गरेर हाम्रो जुन भाइबर ग्रुपमा हाल्छौँ र उहाँले पनि पैसा ह्यान्डओभर गरिसकेपछि त्यो फोटोसोटो यताउति प्रुफ चाहिँ त्यही भाइबर ग्रुपमा हालिदिएर हामी चाहिँ त्यसरी लिने भयौँ। किनभने कहिलेकाहीँ यो समय परिस्थिति होइन सधैँ पुग्न सकिन्न। गर्दाखेरि त्यति छ हजुर आजको पोइन्टहरू। सरी हजुर, माफ गर्नुहोस्। भेरी लास्ट, हामीले अब यो पार्टी फङ्सन गर्दाखेरि कहिलेकाहीँ, किनभने हामीलाई पार्टी फङ्सनको लागि खाना प्रोभाइडरले चाहिँ अलि अगाडि नै स्ट्रेन्थ माग्छ, कतिजना हुनुहुन्छ हजुर भनेर माग्छ। अनि अब चाहिँ हामीले के प्लान गऱ्यौँ भने ठिक छ नि त, कोही कोही लास्ट मिनटमा आउन चाहनुहुन्छ, कोही कोही नाम लेखाएको पनि परिस्थिति उहाँलाई अप्ठ्यारो हुन्छ, आउनुहुन्न। त्यसले गर्दा हामीले सर्टेन मेम्बरहरूको लागि खाना अर्डर गर्छौँ र एक दुईजना बेसी आउनुभयो भने उहाँले खाना प्रोभाइड गर्नुहुन्छ, प्रब्लम छैन, पैसा उहाँलाई नै दिन्छौँ। तर केही कारणले पुगेन, हामीले अर्डर गरेको उहाँलाई दिनु नै पर्ने भयो भने चाहिँ अब हाम्रो फन्डबाट जान्छ त्यो पैसा चाहिँ। किनभने अब हामीलाई पनि भएन र पुगेन भने चाहिँ यो यहाँबाट अफसेट गर्छौँ।
यो चाहिँ यो पल्टको इम्पोर्टेन्ट हो। त्यस कारणले हजुरहरू सबैलाई स्वागत छ। तर हजुरहरूले यदि सक्नु
अलिकति भायबल पोइन्ट छ भने संस्थालाई राम्रो बनाउनको लागि चाहिँ फरवर्ड गर्नु होला। तपाईँहरूको एनी अदर पोइन्ट चाहिँ हामी अहिले फलो गरेर लिनेवाला छैन, हामीसँग समय पनि छैन। त्यसकारण चाहिँ छन् भने तपाईँहरूले चाहिँ सिधै हामीलाई सम्पर्क गर्नुहोला। Thank you.
डिपोजिटमा राख्दाखेरि अहिले हामी बसन्त भाइ र मैले हिसाब गर्दाखेरि फिक्स डिपोजिटमा हामीले 15,000, 18,000मा 3,000 चाहिँ अब हामीले यसो आफ्नो चल्तीको लागि राख्नु पऱ्यो। 15,000 हामीले फिक्स डिपोजिटमा राख्यो भने पनि वर्षमा अब 4.5%को हिसाबले गर्दाखेरि एटलिस्ट 675 जति हामीले आम्दानी हुन्छ। एट the moment हाम्रो करेन्ट एकाउन्टमा भएको कारणले हामीले इन्ट्रेस्ट केही पनि पाएको छैन, केही पनि पाउँदैन। गर्दाखेरि हामीले यसलाई चाहिँ
ओम दाई, लक्ष्मी साहब अनि मेरो नम्बर हाम्रो ल गुरुजीहरू सबैलाई होपफुली इन्जोय गर्दै हुनुहुन्छ होला होइन? लङ टाइम आफ्टर फेरि यस्तै बेलामा रमाइलो भने मौका होइन गुरुजी?
लामो समय पछाडि भेट भइएको छ यहाँ पुरानी हाम्रो गुरुजीहरू भाइहरूसँग धन्यवाद।
त्यही त हो।
नजिक छिमेकी हो क्या फेरि। जानु पऱ्यो नि त ल, कहिले कहिले मेरो गाडीमा जान्छु भन्छ फेरि।
साहब तपाईँ ड्राइभर
जिएसटीमा पाइन्।
चड्केहरू हो।
सबै भर्खर फेरि भर्खर रेडी रहेछ देखिन्छ सबै।
मार्चको 23बाट मेरो गल्फको मेम्बरसिप पनि हाफ गरिदियो।
तपाईँ पोखरा जाँदा अहिले विचार गर्दै पोखराको प्लेनको एक्सप्लेन गर्दै हुन्छ, टाइम टाइममा त पङ्खा चल्दैन अरे नि त। यस्तो गर्छ अलिअलि स्लो हुन्छ अरे, फेरि हुइँ गर्छ अरे क्या।
मैले जानै छोडिदिन्थेँ भएर अब।
त्यही भएर जिप हायर गर्ने, जिपमा जान पाइन्छ। तर अब त पोखरामा डाइरेक्ट जान्छ नि।
यहाँ गफ दिँदैछ मजाले।
तर अज्ञानता पनि कहिले काहीँ काम लाग्दो रहेछ क्या।
दाइ त अस्ति हेलीमा झर्ने भयो नि त फेरि।
कुन अर्थमा भने नि, त्यो रमितीहरू थियो नि गाउँको, तिनीहरूलाई ज्ञान भएको भए उनीहरू कहाँ त्यहाँ बस्थे र?
थाहा छ तपाईँलाई? उहाँ कहाँ कुन ठाउँमा रे अस्ति हेली लिएर जाँदै हेली क्रास भएको दाइले त
एकजना बुढो चेपिरहेको थियो तल,
ए हो र? ए नेपालमा
उहाँ चाहिँ मिलेर गर्दा आमा बित्दाखेरि
उचालेर के तल चेपेको तानेर निकाल्यो।
ए होइन, त्यो उसको के अरे जिटिआरकै मान्छे भन्दा त थाहा भयो, म त को रहेछ भनेर मान्छे हेरेको
हेली स्टार्टै छ। यो उहाँ यो टोपी लाउने गल्ती गरेको त यो भाग्यमानी मान्छे हो नि।
त्यो त भागेर पर पुग्यो त। त्यहाँदेखि हेली उचाल्यो, भिडियो छैन तपाईँलाई दिउँला,
हो। दाइको नाम के पो रे? बालबजार। त्यही त
हेली उचालेर त्यो मान्छे निकालेपछि अब गाउँमा ज्ञान छैन नि त, त्यो आगो पऱ्यो भने त्यो सघाउने मान्छेहरू खरानी हुन्थ्यो नि त।
भाग्यमानी, धेरै नै भाग्यमानी। प्लेन क्रासबाट झरेर पनि होइन,
हुने बिचराहरू उनीहरू त ढुक्कै हाँस्थे र उठ्दैमा ऐसे गर्दै है, के को ऐसे त आगो लागेको बुढा
कोही पनि किन्नु भयो है झन्डै। भाग्य त्यो त भाग्यमा त अचम्मै भाग्यमानी भयो नि त।
कोहीले हेर्नु भएको छ भने त याद गर्नुहोस्, उहीँ हो हेली क्रास हुने मान्छे।
अँ अँ अँ
कहिलेकाहीँ त्यो ज्ञान नहुनु पनि मूर्खले पनि काम गर्छ भन्ने चाहिँ रहेछ, ठिक रहेछ क्या।
दाइ कुन ठाउँ रे तपाईँको?
त्यो तपाईँ इन्सिडेन्ट भयो क्या?
ए इन्सिडेन्ट भएको यो कथा लामो छ अहिले यहाँ भनेर अलिक ठाउँ बालाबेसी हो, बालाबेसी हो।
हजुर, होइन ठाउँ के? बालाबेस भन्नाले कहाँ भोजपुर हो?
होइन, दिक्तेल, खोटाङ, खोटाङ दिक्तेल।
दिक्तेल। ए दिक्तेल, हजुर। त्यही त मैले होइन दाइको देखेको जिटिआरकै दाइ भने नि भयो होइन, तर त्यो यसो फोटो हेर्दा तपाईँ नचिनेको क्या मैले राम्रोसँग त्यो राम्रोसँग फोटो त्यो अलिक राम्रो नआएर होला क्या नचिनेको क्या।
हजुर हो र,
तपाईँहरू चाहिँ बल्ल थाहा भयो क्या, नारायण भने बल्ल थाहा भयो नि त।
त्यो भयो होला सायद है। अह हुन्छ, म तपाईँहरूलाई पछि समय हुँदाखेरि विस्तृत कुरा भनौँला है, कसरी किन क्रास भयो भन्ने विषयमा होइन है त।
हजुर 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 दाइ, हजुर हजुर हुन्छ, thank you दाइ।
Thank you so much.
हजुर हवस्, thank you दाइ, हवस्।
भेटेन फ्यामिली।
अनि
उहाँ त
त्यसरी मिल्ने।
कुरा त गर्नुहुन्छ के अरे? हजुर, हुन्छ दाइ। उहाँ दाइहरूले पहिला
है भन्ने कुरा आउँछ।
हेलिएनले तिमीलाई समस्या छैन होइन, आरएसमा धेरै काम गरेँ नि त, स्किन क्याम्पमा मात्रै गएर मैले गरेको नि मेरो।
मलाई त फाइदा भयो नि त। म त
सबै 14 मिनटमा छिराइदियो। अनि भाला मान्छेले नपकाएर फेरि अर्को राउन्ड पनि गरायो।
हाम्रो क्युएचएल एक्स सर्भिसको यहाँ सबै हाम्रो पुराना दाजुभाइहरू सबै भेटेर आउँदैछ, रमाइलो हुँदैछ। होपफुली सबैले इन्जोय गर्दै हुनुहुन्छ
धन्यवाद हाम्रो
धन्यवाद युट्युबे भाइ।
तर के चाहिँ गर्न बिर्सिनु भएन अरे, लाइक, सब्सक्राइब, टिङ टिङ घन्टी। त्यति भयो भने चाहिँ मेरो गोजीबाट खसे जस्तो लाग्थ्यो, जेएम साहबले लिएर जानुभयो। ल, फेरि आज एक्स सर्भिसम्यान हाम्रो क्युजेएलआरको यहाँ अब रियुनियन पार्टी हुँदैछ है। र सबैले इन्जोय गर्दै हुनुहुन्छ होला। अनि यो हेर्दै हुनुहुन्छ भने होपफुली तपाईँहरूले सबैले फेरि एकपल्ट लाइक, सेयर है, अब कमेन्ट अनि टिङ टिङ घन्टी सब्सक्राइब गरिदिनु पऱ्यो है।
जेनरल सेक्रेटरी आउँदै हुनुहुन्छ है।
हाम्रो टिङ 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 गर्न नबिर्सिनु होला।
चाहिँ कन्फर्म गर्ने है। कता गयो कुले?
ल। फेमस मान्छेहरू मात्रै आउँछ क्या, स्पेसल सेलिब्रिटीहरू मात्रै आउँछ। र हाम्रो बहिनी डान्सर कलाकार बहिनी आउँदै हुनुहुन्छ। हाम्रो फेरि क्विक प्रोग्राम गर्दै हुनुहुन्छ।
गैरी खेतको सिरैहान बर्सायाको दरौन्दीले ओ नौनी जस्तो मेरो मन, नौनी जस्तो मेरो मन चिरा पार्यो। उसको रूपको करौतीले, उसको रूपको सिरै हान्यो बर्सायाको दरोगीले, बेली खेतको सिरै हान्यो बर्सायाको दरोगीले। ओ नौनी जस्तो मेरो मन, नौनी जस्तो मेरो मन चिरो पार्यो। उसको रूपको करोतीले, उसको रूपको करोतीले। भर्ती भएको 2010मा हो, भर्ती भएको 2010मा हो, भर्ती भएको 2010मा हो, भर्ती भएको 2010मा हो। भेनाजुले किनिदिएको चस्मा हो, भेनाजुले किनिदिएको चस्मा हो। लालाजी, हमर प्यारे लाला। अरे मिठा पान बनाउँदा बनारसेवाला, मिठा पान बनाउँदा बनारसेवाला, अरे मिठा पान बनाउँदा बनारसेवाला, मिठा पान बनाउँदा बनारसेवाला। दाँतै तिम्रो झारिदिउँला, दाँतै तिम्रो झारिदिउँला, नजिस्क्यौ है मारिदिउँला, नजिक नजिक नसर, लाउन दाजै पिराती, भो भो आशै नगर।
हजुर।
रिल्स हेर्ने क्या?
सब नेपालबाट आउनुभएको रहेछ, सर्टटर्मको लागि गर्नु। आउनुभएको रहेछ, 5।
हजुर, यो चाहिँ अब हाम्रो एक्स क्युजेलरको उसमा हाल्छ।
Always be proud. Happy 68th regimental birthday. Jai QOGLR. Thank you.
Thank you very much, Chairji. आजीवन चेयरम्यान है उहाँ चाहिँ। Lifelong chairman is, I think he's going to be another term as well. To be honest, this is the moment for reflection, looking back the incredible and unforgettable moment, memories that started from Hong Kong. That is why
he gave us perhaps what could be the best birthday present for our 68th birthday. He confirmed that the QOGLR is going to increase in number once again. So we are currently about 850 strong, and we are going to grow to about 1,000. And that will see the conversion of 85 Squadron in Hullavington to become QOGLR, a medical supply squadron.
Active and retired, greetings from my heart and from all the retired members and ladies and gentlemen. We are so much delighted the floor today or this evening. The old age is saying, old is gold. So we are so much vibe with your present today, which is हाम्रो मेजर, हाम्रो जेम सर, अर्जुन सर, हाम्रो मेजर भवन सर, हाम्रो मेजर चक्रवर्ती सर, हाम्रो major Sanjay sir. My name is Staff Sergeant Kedar Pokhara, Nepal, the West.
हजुर, हजुर, हजुर,
आजको यो समयमा चाहिँ तपाईँलाई भेट्न पाउँदा एउटा खुसीको उसले चाहिँ मेरो दाजु।
हजुर, हुन्छ, हुन्छ दिदी। हस् दिदी, हुन्छ। त्यहाँ खिच्नु मलाई आज।
Everyone.
Thank you very much. Kind hearted Kedar. एकपल्ट ताली लगाइदिनु त केदार गुरुजीको लागि। कति ठुलो मन।
बहिनी अलि
उहाँले स्वास्थ्यको लागि आजको खर्च बेहोर्नलाई सहयोग गर्नुभएको 300 पाउन्ड।
चला हान्छ। सोधा पनि नतर्सिनु न। अनु बहिनीले त प्लेटै खाली राखेर।
को लागि धेरै धेरै धन्यवाद। 300 पाउन्ड दिनुभएको छ। ल, thank you.
YouTube.
कति मिठो स्पिच दिनुभयो तपाईँले। तर तपाईँको घडी चाहिँ नेपालको टाइम हो कि यहाँको टाइम हो?
गर्मी भयो? गर्मी भयो?
त्यही भएर माफ पाउनु तपाईँ 3 मिनट भन्नुभएको थियो, मैले 10 मिनट बोल्नुभयो।
उता नि छ कि?
अब माफ गर्नु होला, हामीसँग टाइम धेरै कम छ।
उता उता के अरे दाईहरू जानुभएको छ नि, देवेन दाजुहरू क्या।
तपाईँहरू एक आपसमा भलाकुसारी गर्दै गर्नुहोस्।
हजुर।
अनि स्टाफ सार्जन केदार गुरुजीको लागि ठुलो ताली लगाइदिनुहोस्, 300 पाउन्ड। अरू कोही छन् भने आउन।
ओहो, निर्मल भाइ बल्ल भेटेछ।
धेरै पछि भेटियो, साह्रै खुसी लाग्यो।
ल ल भाइ, ल ल ल, अल the best यार पल्टनमा।
तपाईँ उफ्रिनु बाँकी नै छैन।
बेलुकाको 7 पनि बजिसकेको छ। अब मान्छेहरू सबै बिस्तारै बिस्तारै थिनिङ आउट। हाम्रो पल्टनको गोरा साहबहरू सबै निक्लिन जान लाग्नुभयो। Hello, hello.
Thank you very much. Good to see you.
Good to see you.
Good to see you. Thank you.
हजुर, हवस्।
Thank you very much. Thank you very much.
ल, फाइनली आज हाम्रो प्रोग्राम सकेर साहबहरू अब जाँदै हुनुहुन्छ, सबैसित बिदा माग्दै हुनुहुन्छ हाम्रो साहबहरू यहाँ आउँछ। हजुर हजुर हजुर, हवस्, thank you. हजुर साहब, हजुर, हवस्, thank you. हजुर, हवस्, thank you. बहिनीहरूको फाइनल डान्स हो। गीत भएन, म भन्छु है त। फाइनली अब सबै प्रोग्रामहरू सकेर सबैजना जान लाग्नुभयो। प्रोग्रामहरू अलमोस्ट थिनिङ आउट। अब गीत सुरु हुन लाग्छ अरे दिदीहरू बहिनीहरू सबै लास्ट फाइनल नाच्नु रमाइलो गर्ने जाने। हजुर, ए छोडिदिनुहोस् यस्तो टिकट, खै त्यो टिकट मलाई दिनुहोस् त। कर्नल सामनेहरूलाई पनि त्यो टिकटको के यता दिनुहोस् खै यता। ल बहिनीहरू लास्टमा नाच्न जाने अनि घर जाने सबै है। अब ऊ नाच लास्ट। कता? एम्पायर त छँदैछ नि, त्यो त एम्पायर त एकछिनमा सुरु हुन्छ नि त। अब एकछिनपछि जाने हो नि त त्यहाँ। अब ऊ लास्ट नाच्न जाने, नाच्न जाने भनेको क्या। यहाँको डिजे त म होइन है अहिले। हजुर, फुल पोइन्ट पाउनु भयो नि तपाईँलाई आज। अनु बहिनी र अझ बहिनीले चाहिँ अब यता आइपुगेन भने चाहिँ अब यता पुगेन अरे अलि। हजुर,
आउँदछु।
ओके, आजको पार्टीको फाइनल प्रोग्राम चाहिँ ऱ्याफल ड्रबाट अन्त्य हुँदैछ। अब फाइनल्ली भेरी भेरी फाइनली आजको लास्ट इभेन्ट चाहिँ अब हाम्रो सिनियर यहाँ दिदी हुनुहुन्छ, उहाँले चाहिँ एउटा निकाल्नुहुन्छ, यहाँबाट सुरु हुन्छ आजको।
आजको यस कार्यक्रममा स्पोन्सर गर्नुभएको हाम्रो दाताहरू हुनुहुन्छ। पहिलो त फर्स्ट प्राइज हो हाम्रै एसोसिएसनको आधा 690 पाउन्ड है, 690 पाउन्ड, 5 पाउन्डको टिकट काटेर 690 पाउन्ड ट्याक्क लगाएर अब दिदीबहिनी हुनुहुन्छ भने हालिदिन्छ है।
प्राइस धेरै ठोक्यो टिकटकोमा।
हजुर,
अनि दोस्रो प्राइज
5 रुपियाँ त टिकट त त्यहाँ थुप्रो छ।
थुप्रै छ।
प्राइस थुप्रो भयो, टिकट कम्ती भयो।
चाहिँ 100 पाउन्डको क्यास भाउचर छ, पाउन्डको क्यास भाउचर छ। त्यो चाहिँ तपाईँहरूले दोस्रो प्राइजमा गर्दा 3वटा डाइरेक्टर भएको कारणले गर्दा उहाँले 150 पाउन्ड दुईवटा ठाउँबाट स्पोन्सर गर्नुभएको छ।
जुन पनि प्रोग्राममा चाहिँ के हुन्छ
त्यसपछि चाहिँ हाम्रो स्पोन्सर मित्र गुरुङ 6749, ए 59, सरी, 6759 मित्र गुरुङ। उहाँ अहिले आउने योजना थियो तर आउन सक्नु भएन, किनभने उहाँको कार्यक्रम बितेको कारणले उहाँ यतै फार्मोतिरै हुनुहुन्छ। अनि उहाँले 4 वर्ष चितवन समाजको अध्यक्ष गरेर फेरि अर्को कार्यकाल पनि बढेको छ भनेर उहाँ आउन सक्नु भएन। उहाँले 50 पाउन्डको क्यास भाउचर गर्नुभएको छ। तपाईँ 3-4वटा जति केस पानी उहाँले चाहिँ sponsor गर्नुभएको थियो।
यो सबै ऱ्याफल टिकटहरू प्राइजेसहरू, I mean
अघि हामीले बाँड्यौँ त्यो पानी चाहिँ फेरि
किन आउने छैन।
191। And 191. Well done.
Dance गर्ने मान्छे त हिँडिहाल्छ।
उहाँले जित्नुभयो क्या? हजुर, तपाईँको हातबाट बाहुलीबाट। ल, धेरै धेरै बधाई छ तपाईँलाई। होइन, फोरेर होइन, भरे फोरेर खाम्ला, ठिकै छ।
ह्याट्रिक गरे अरे। लक्ष्मणको मिसेस होला।
धन्यवाद। अब चाहिँ क्यास दिनुहोस् न। ल क्या तपाईँ जित्नुभयो क्या? तपाईँले जित्नुभएको। बालेश गुरुजीलाई जितिहाल्नु छ है। एक तोला आधी तोला होइन,
आदि होला।
तपाईँको त्यो एडी नम्बर पनि भनिदिन्छु म, 859925 एडी नम्बर छ क्या त्यहाँ माथि टाउकोमा, त्यो टाउको माथि लेखेको छ क्या AD number 859925। Well done.
लास्टमा बुढै मान्छेलाई परेछ।